अब समाचार विस्तारमा। दार्जिलिङ पहाडमा भइरहेका महिला उत्पीडन लगायत विभिन्न गैर कानुनी कार्यहरूलाई निरूपण गर्न राष्ट्रिय महिला आयोगकी अध्यक्ष रेखा शर्मा चाँडै दार्जिलिङ पहाडमा आइरहेको गोर्खाल्यान्ड संयुक्त सङ्घर्ष समितिका संयोजिका अञ्जली शर्मा भुजेलले जानकारी दिएकी छिन्। यसरी नै 105 दिनको आन्दोलनको कालमा पहाडका महिला तथा मानव अधिकारहरूको हनन भएका घटनाहरूलाई जमिनी रूपमा बुझ्न पनि महिला आयोग अध्यक्ष रेखा शर्मा आइरहेको गल्फकी संयोजिका ऋषिका छेत्रीले बताएकी छिन्। शुक्रबार दार्जिलिङमा उनीहरूले एउटा संयुक्त पत्रकार सम्मेलन डाकेर यस विषयमा विस्तारित जानकारी दिएकी छिन्।
म अञ्जली शर्मा भुजेल, स्पोक्स पर्सन GSSSबाट आज यहाँ दार्जिलिङमा छु है। हामी यहाँनिर दार्जिलिङमा अस्ति 4thदेखिकै छौँ। मेन रिजन हाम्रो यहाँको भिजिटको थियो। अहिले हालैमा तपाईँहरूले सोसियल मिडियामा पनि देखिरहनु भएको होला, हाम्रो महिला आयोगको रेखा शर्माज्यू चेयरपर्सन जो हुनुहुन्छ उहाँले भिजिट गर्नुहुनेवाला छ है। अनि त्यसको लागि चाहिँ म सबैभन्दा पहिला सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो एउटा कुनै पनि सिङ्गल संस्था या एउटा ग्रुप या एउटा व्यक्तिले गरेको कार्य होइन। यसमा सबैको धेरै कन्ट्रिब्युसन छ। जस्तो यहाँ ऋषिकाले पनि गल्फको तर्फबाट आफ्नै मेहनत गर्नुभएको थियो है। अनुलता दिदी, आशिष भाइले त झन् उहाँहरूले त डे वानदेखिको जति पनि ह्युमन राइट्सको काम छ उहाँहरूले गरि नै रहनु भएको छ है। अनि यो पर्टिकुलर केसमा चाहिँ सबै जग्गाबाट जब एउटा क्युमुलेटिभ प्रेसर भयो है, सुब्रमण्यम स्वामीज्यूले पनि लेटर लेखिदिनु भयो होम मिनिस्ट्रीमा, हामीले पनि मेनुका गान्धीज्यूलाई लेटर लेखेको थियौँ। त्यसको रिप्लाईमा उहाँले विदिन 24 आवर्स होम मिनिस्ट्रीमा यो केसलाई रेफर पनि गरिदिनु भएको थियो। अन्त त्यसकै अराउन्ड 2-3 आवर्स एउटा IAS officer assign पनि भयो यो केसमा है। अनि यसै सन्दर्भमा ऋषिका र म गएर मिसेस रेखा शर्मालाई भेटेको पनि हो महिला आयोगमा। त्यति बेला उहाँले हामीलाई एउटा स्केड्युल दिनुभएको थियो उहाँको भिजिटको, तर त्यो एउटा रिस्केड्युल भएर चाहिँ अहिले उहाँ 15thमा आउनुहुनेछ है दार्जिलिङमा। अनि 15, 16, 17 म तपाईँहरूलाई स्केड्युल बताइदिन्छु है। भाइहरूलाई पनि हामीले यो लेटरको ह्यान्डओभर गरेको छौँ स्केड्युलको। उहाँ 15thमा आउनुहुन्छ, बागडोग्रा एयरपोर्ट आइपुग्नुहुन्छ। अनि 16thमा चाहिँ उहाँ त्यहाँबाट मिरिक जानुहुन्छ, मिरिकको भिक्टिम्सहरूलाई भेट्नुको लागि। अनि त्यहाँबाट उहाँ 16देखिको 17सम्म चाहिँ उहाँ दार्जिलिङ, कालिम्पोङ र खरसाङको भिजिट गर्ने हुनुहुन्छ है। अनि यसमा हामी यहाँनिर आएर धेरै भिक्टिम्सहरूलाई पर्सनली पनि भेटेर उहाँहरूको केही डकुमेन्टेसनमा हेल्प चाहिन्छ भने, केही सहायता चाहिन्छ भने हामीले हेल्प गरिरहेको थियौँ। र 1 to 1 जति हाम्रोमा केसेसहरू थियो त्यो हामीले प्रिपेयर पनि गरेको छौँ उहाँलाई प्रेजेन्ट गर्नुको लागि। तर कुनै यस्तो केस छ जुन चाहिँ अहिलेसम्म हाम्रो समक्ष आउनु सकेको छैन भने हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् है। यदि तपाईँहरूले त्यो केसमा एनोनिमिटी मेन्टेन गर्नु चाहनुहुन्छ भने त्यो पनि we are okay with it है। तपाईँको एप्लिकेसन हामीले उहाँलाई बुझाइदिनेछौँ। महिला आयोग चाहिँ वुमेनको राइट्सको लागि काम गर्नुहुन्छ है। र यो चाहिँ एउटा टोटली पोलिटिकली इन्डिपेन्डेन्ट बडी हो। यसलाई चाहिँ कुनै पनि राजनीतिले, कुनै पनि हस्तक्षेपले रोक्दैन है। र हाम्रै हकको लागि उहाँहरूले लडाइँ लडिदिनुहुन्छ। त्यसकै लागि इन्क्वायरीको लागि उहाँनिर दार्जिलिङ पनि आउनेवाला हुनुहुन्छ है। त्यसमा तपाईँहरूले सकभर सहयोग गर्नुहोस्। हामी अस्ति 4 तारिकदेखि आएर यहाँनिर ग्राउन्ड लेभलमा काम गरिरहेको थियौँ है। अनफर्चुनेटली यो न्युज सोसियल मिडियामा पनि भाइरल भइहाल्यो है। त्यसले गर्दामा धेरैजना भिक्टिम्सहरू ब्याक अफ पनि हुनुभयो। तर हामी उहाँहरूलाई के अस्योरेन्स दिन चाहन्छौँ भने तपाईँहरूले हामीलाई पर्सनल्ली कन्ट्याक्ट गर्नुभयो र तपाईँहरूको कुनै पनि केसेस रेफर गर्नु चाहनुहुन्छ मिसेस रेखा शर्मासँग भने हामी त्यसलाई एनोनिमिटी मेन्टेन गरिदिनेछौँ र तपाईँहरूको अप्रुभलको बाद मात्रै त्यो केसको फर्दर प्रोसेसिङ हुनेछ। तर आजको दिनमा पहाड अगाडि आएर उभिनु एकदमै जरुरी छ, किनभने जुन चाहिँ यहाँनिर केसेसहरू हुँदैछ है, जुन चाहिँ हाम्रो ह्युमन राइट्स भायोलेसन हुँदैछ, यहाँनिर चाहिँ हामीले झन्डा बिर्सेर जात जातमा नटुक्रिएर एउटा गोर्खा मात्रै सिङ्गो गोर्खा भएर उभियौँ भने हाम्रो जित हुन्छ। तर आजकै दिनमा हामी टुक्रियौँ र सानो सानो छुट्टा छुल्लै भएर काम गऱ्यौँ भने चाहिँ यो कुनै पनि प्रयत्न चाहे हामी सबैजना मिलेर अलग अलग गरौँ, जबसम्म हामी मुठी हुँदैनौँ तबसम्म हाम्रो जित हुनु असम्भव छ। त्यसै कारण म सबैलाई रिक्वेस्ट गर्छु है, तपाईँहरूले आएर हामीलाई कन्ट्याक्ट गर्नुहोस् र यो प्रोसेसमा हामी तपाईँहरूलाई हेल्प पनि गर्छौँ। कुनै तपाईँहरूको ड्राफ्टिङ गरिदिनु छ, केसेसमा केही तपाईँहरूलाई लिगल एडभाइस चाहिएको छ, त्यसमा पनि हामी हेल्प गर्छौँ। र हामी पिछले यत्रो दिनदेखि यहाँ खटिरहेको छौँ भने अगाडि पनि तपाईँहरूको साथमै उभिनेछौँ।
यो हामी GSSSकोबाट पनि तपाईँहरूलाई मेसेज दिन चाहन्छौँ कि दार्जिलिङमा पनि ह्युमन राइट्स भायोलेसनको एउटा विङ हामी क्रिएट गर्नेछौँ, ताकि तपाईँहरूको जति पनि केसेस छ यहाँदेखिको दिल्लीसम्म डिरेक्टली कुनै पनि इन्टरभेन्सनको बिना, कुनै पनि एउटा मिसकम्युनिकेसनको बिना अगाडि गएर यो प्रोसेस हुन सकोस् र एउटा राष्ट्रिय रूपमा हाम्रो यो आवाज चाहिँ अगाडि बढ्नु सकोस् है। अनि यहाँनिर यो पर्टिकुलर केसमा कुनै पनि एउटा व्यक्ति र संस्थाले मैले गरेको या म यसको जिम्मेवार छु भने चाहिँ म भन्नु चाहनुहुन्छ भने म उहाँहरूलाई रिक्वेस्ट गर्छु है, यो चिजलाई पोलिटिसाइज नगर्नुहोस्। यो एउटा जातिको कुरा हो, यो एउटा व्यक्तिको कुरा होइन। आजको दिनमा हामी गोर्खा भएर एकत्रित भएर उभियौँ र अगाडि बढौँ, त्यसो गऱ्यौँ भने मात्रै जित हुन्छ। जय गोर्खा।
एक मिनट। नमस्ते, जय गोर्खा सबैलाई। फर्स्ट अफ अल हामीले यो मेन ह्युमन कमिसनमा चाहिँ अहिलेदेखिको होइन, 105 दिनको एजिटेसनदेखिको नै हामीले जति पनि हाम्रो नारीहरूमाथि एट्रोसिटिजहरू भइरहेको थियो त्यसमा हामीले डिफ्रेन्ट केसेसहरू नेसनल ह्युमन कमिसनमा हामीले फाइलिङ गरिसकेका थियौँ। अनि यो पालि चाहिँ स्पेसली 22 तारिकको दिन अच्युतम भट्टराईको केसमा हामीले बाई मेल उहाँहरूलाई लेटर लेखेर पठाएको थियौँ है, मेल गरेको थियौँ। अनि त्यसको रिप्लाई पनि उहाँहरूले दिनुभएको थियो हामीलाई। अनि त्यसमा उहाँहरूले रिप्लाईमा जुन चाहिँ हामीले National Human Commission, Home Minister of India, Prime Minister of India, even President of India, Governor of West Bengal, National Human Rights Commission, जति पनि जग्गामा इभन डिएम दार्जिलिङलाई पनि हामीले लेटर लेखेर पठाएको थियौँ। त्यसको रिप्लाईमा चाहिँ उहाँहरूले हामीलाई एउटा लेटर फरवर्ड गर्नुभएको थियो बाई मेल। अनि त्यसमा चाहिँ नेसनल ह्युमन कमिसनको चेयरम्यान रेखा शर्माज्यूले चाहिँ अलरेडी यो एसपीलाई अनि आइसीलाई उहाँहरूले लेटर फरवर्ड गरिसक्नु भएको छ एज अ इन्क्वायरीको लागि भनेर उहाँहरूले लेटर लेखेर पठाइसक्नु भएको थियो। आज अघि नै हाम्रो अञ्जलीज्यूले भनिहाल्नुभयो, 6 तारिक जुन चाहिँ आउने सेड्युल थियो सायद केही कारणवश त्यो ढिलो भयो होला, त्यही भएर 15मा आउनु हुँदैछ। अनि स्पेसली म यसको लागि चाहिँ I want to thank Doctor Subramanian Swamy sir, because उहाँले पनि हामी जस्तो गएर हामीले बुझायौँ हाम्रो पहाडमा चाहिँ यस्तो मतलब दुर्दशाहरू भइरहेछ, यस्तो एट्रोसिटिजहरू भइरहेको छ भनेर जब हामी गएर उहाँहरूलाई बुझाउँदाखेरिको उहाँहरूले एउटा लेटर लेखेर गभर्नर अफ वेस्ट बेङ्गललाई फरवर्ड गरिदिनु भएको थियो and then and there home मिनिस्टरलाई पनि फरवर्ड गरिदिनु भएको थियो। त्यसरी नै मुख्तार अब्बास नकवी साहबलाई पनि जो मिनिस्टर हुनुहुन्छ माइनोरिटी मिनिस्टर, उसलाई पनि हामीले लेटर लेखेर फरवर्ड गरेको थियौँ। पर्सनली भेटेर पनि मैले गएर दिएको थिएँ, उहाँहरूले पनि होम मिनिस्ट्रीमा त्यो लेटर फरवर्ड गरिदिनु भएको थियो, एट्रोसिटिजहरू यस्तो हुँदैछ यसलाई चाहिँ हेर्नुपर्छ भन्ने ले हेर्नु भएको थियो। हामीले मजिद सरलासँग पनि भेट्यौँ होइन, एज वेल एज दार्जिलिङको एमपी एसएस आलुवालिया सरलाई पनि म हृदयबाट नै धन्यवाद दिन चाहन्छु, because यो केसमा चाहिँ उहाँहरूले अलिकति देखाएर एज अ एमपी उहाँहरूले लेटर फरवर्ड गरिदिनु भयो, then and there action लिनुभयो। विदिन 2-3 आवर्सको मेल फरवर्ड भइसक्नुको बित्तिकै नै उहाँहरूले होम मिनिस्टरलाई लेखेर पठाइदिनु भयो। त्यसको लागि thank you so much है सबैलाई। अनि म यो पनि आह्वान गर्न चाहन्छु आज यहाँदेखि जति पनि भिक्टिम्सहरू हुनुहुन्छ, अहिलेको सिचुएसन हामी सबैलाई थाहा भएकै कुरा हो होइन, कस्तो प्रकारले एट्रोसिटिजहरू हुँदैछ, तर प्लिज अहिले तपाईँहरू पछि सर्दिनु भयो भने चाहिँ भोलिको दिनमा त कहीँ जग्गै पाउँदैन हामीले। So I want to request सबैजनालाई अगाडि आएर तपाईँहरूले if personal पनि अब भेट्नु चाहनुहुन्छ भने तपाईँले रेखा म्यामसँग भेट्नु चाहनुहुन्छ, तपाईँहरूको माथि जति पनि एट्रोसिटिजहरू भएको छ त्यसको चाहिँ इभिडेन्स डकुमेन्ट्स होइन लिएर काइन्डली आइदिनु हुन भन्ने नम्र निवेदन गर्दछु। जय गोर्खा।
सुन्नुहोस्, यो उसको फ्यामिली जो दिदी र आमाले एउटा फाइल गर्नुभएको थियो, तर त्यो केस पनि विथड्र गर्यो भन्दैछ, उनीहरूले रिटर्न लियो भन्दैछ। अन्त एउटा कालिम्पोङ विकास कृषक सङ्गठनले पनि त्यो केस पनि विथड्र गर्यो भन्दैछ।
हजुर।
यसलाई चाहिँ ह्युमन राइट्सले कसरी अगाडि बढाउँदैछ?
यसमा चाहिँ हेर्नुहोस् है, एउटा कुरो चाहिँ नि म तपाईँहरूलाई के भन्न चाहन्छु भने अच्युतम भट्टराईको जुन चाहिँ केस थियो है, त्यसमा चाहिँ उहाँको आमा आएर जुन दिन डिएसपीको अगाडि उभिनु भयो नि, त्यो दिन उहाँको कर्तव्य थियो र उहाँको आँट देखाउनु पर्ने दिन त्यो दिन थियो। उहाँले जुन चाहिँ गर्नुभयो त्यो हामीले हृदयबाट रिस्पेक्ट गर्नुपर्ने कुरा हो। तर आजको दिनमा अच्युतम भट्टराईको केस विथड्र भयो भने त्यसमा आमाको हार होइन, त्यसमा पहाडको हार छ। किनभने उहाँ त आँट गरेर आउनु भएको हो नि त डिएसपीकोमा होइन। तर त्यो दिन तपाईँहरू मध्येमा आज म तपाईँहरूलाई है रिक्वेस्ट गर्छु, तपाईँले त्यो दिनको आफ्नो दिनलाई टिटोलेर हेर्नुहोस्, तपाईँहरू कतिजना उहाँको पछि उभिनु भयो। आजको दिनमा हामीले भन्छौँ होला कि अच्युतम भट्टराईले किन चाहिँ विथड्र गर्यो केस, तर के तपाईँहरू त्यो दिन उहाँसँग उभिनु भइदियो त होइन? अच्युतम भट्टराईको आमा आएर त्यहाँनिर कम्प्लेन गर्दा उसको पछि 500जना मान्छे खडा भएको भए पनि सायद आज त्यो केस हुन्थ्यो। तर जब उहाँले फर्केर हेर्नुभयो, उहाँको पछाडि त कोही थिएन नि त, पहाडको कोही उहाँसँग उभिदिने? एउटा आइमाईको, एउटा आमाको अस्मिताको कुरा छ भने पछि कोही व्यक्ति छैन भने त्यो अस्मितालाई प्रोटेक्ट कसले गर्ने त? त्यो सोचेर पनि हामीलाई बाध्यता भयो कि हामी पहाड आउँ, एक एकजना जुन चाहिँ भिक्टिम्स छ उहाँलाई भेटौँ, किनभने भोलिको दिनमा रेखा शर्माको अगाडि व्यक्तिहरू जानु होला, तर त्यसको पछि पनि उभिनु एकदमै जरुरी छ। आज पहाडले दियो भएर उभिएन भने अच्युतम भट्टराई त के सबै नै विटनेस ब्याकअप हुन्छन् नि त। तर यो रेस्पोन्सिबिलिटी चाहिँ म भन्छु जति मेरो अच्युतम भट्टराई र कुनै पनि केस रेजिस्टर गर्ने व्यक्तिको हो, त्यति नै हर एक गोर्खा जनताको हो। दार्जिलिङ, कालिम्पोङ, डुवर्स, तेराई जति पनि हामीले आफूलाई गोर्खा मान्छौँ, अहिले पनि हामीले आएर उहाँहरूको पछि उभिनौँ भने चाहिँ भविष्यमा हाम्रो लागि पहाड बाँच्ने छैन र त्यति बेला चाहिँ कुनै पनि केस रेजिस्टर गर्दा केही पनि हुने छैन। अर्को कुरा म तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने नि, यहाँनिर अहिले म धेरै होडबाजी देख्छु है, धेरै कामको लागि होडबाजी भइरहेको छ 2019को इलेक्सन्सको लागि। तर सोच्नुपर्ने कुरा चाहिँ के जरुरी हो भने 2019को इलेक्सनमा म मान्छु एउटा सच्चा भूमिपुत्र या जानी पर्ने हो, हाम्रो लागि एउटा बोलिदिनु पर्ने मान्छे हाम्रै घरबाट एमपी हुनुपर्ने जरुरी छ। तर त्योभन्दा पनि अझै जरुरी चाहिँ 1921को सेन्सस हो। यदि बङ्गाल सरकारले आज एउटा जात जातको बोर्ड बनाएर जात जातको गोष्ठी र जात जातको संस्थाहरू बनाएर काम गर्दैछ भने 2019को इलेक्सन्सको लागि गरेको छैन है। त्यो चाहिँ पहाडको हरेक जनताले बुझ्नुपर्छ। उहाँहरूले 1921को सेन्ससको लागि काम गरिरहेको छ। त्यो सेन्ससमा मैले नै, म अञ्जनी शर्मा नै गएर घर घरमा सोधेर तपाईँहरूलाई सोध्यो भने के तपाईँ गोर्खा हो भन्यो भने कतिजनाले गोर्खा भन्नुहुन्छ र कतिजनाले राई, लिम्बू, भुजेल के के जात जति छ त्यो भन्नुहुन्छ। अहिले पहिलाको 1954को जुन चाहिँ सेन्सस थियो त्यसमा हामीले हाम्रो गोर्खा मेजोरिटी देखाउन सकेनौँ, हामीले एउटा गोर्खा सिङ्गो जाति हो भनेर देखाउन सकेनौँ र आज हाम्रो दुर्गति छ र हामी वेस्ट बेङ्गलभित्र छौँ। तर 1921को सेन्ससमा जब हाम्रै गोर्खा दाजुभाइहरूले यो सर्वे गर्छन् त्यति बेला पनि हामीले देखाउन सकेनौँ कि हामी चाहिँ गोर्खा जाति हो र एउटा सिङ्गो जाति हो भनेर देखाउनु हामीले प्रुभ गर्नु सकेनौँ। र म राई हो, म तामाङ हो, म गुरुङ हो, म लेप्चा हो भन्ने हामीले स्टेटमेन्ट दियौँ भने चाहिँ यो पहाडमा हामी कोही पनि बाँच्ने छैनौँ र यो धरतीमा, यो जमिनमा जुन चाहिँ हामीले क्लेम अहिले गर्छौँ नि हो त्यो पनि हाम्रो बाँच्ने छैन। त्यसै कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्छु है, आजको कष्ट नहेर्नुहोस्, लामो सोच्नुहोस्, एउटा सर्ट टर्म, मिड टर्म र लङ टर्म गोल राख्नुहोस्। हाम्रो अस्तित्व बचाउनु हो भने हामीले 2021को लागि काम गर्नु जरुरी छ। यो म हर एक बोर्डको चेयरम्यान जो हुनुहुन्छ उनीहरूलाई पनि रिक्वेस्ट गर्छु, हरेक जात गोष्ठीको जति पनि बोर्डको जति पनि मेम्बर्सहरू हुनुहुन्छ, जति पनि इम्पोर्टेन्ट तपाईँहरू चेन्ज इनेबलर्सहरू हुनुहुन्छ, सबैलाई म रिक्वेस्ट गर्छु तपाईँहरूको आफ्नो जातको बचाउनुहोस्, अस्तित्व बचाउनुहोस्, जे तपाईँहरूको कल्चर छ, ल्याङ्ग्वेज छ बचाउनुहोस्, तर त्योभन्दा अगाडि गोर्खाको अस्तित्व बचाउनु पर्छ भन्ने सिख पनि तपाईँहरूले नै दिनुहोस्। आजको दिनमा एउटा बोर्ड यहाँनिर बन्यो भने त्यो बोर्डले जातलाई टुक्रायो भने तपाईँहरू नै जो बोर्डको टाउकेहरू हुनुहुन्छ उहाँहरूले सही शिक्षा दियो भने यो बोर्डले नै हाम्रो जातिलाई बचाएर पनि लान्छ। त्यसै कारण म हरेक गोर्खालाई रिक्वेस्ट गर्छु है, आजदेखि उपरान्त सोच्दाखेरि एउटा झन्डा, एउटा ग्रुप, एउटा पार्टी, एउटा व्यक्तिको पूजा छोडेर गोर्खा मात्र भएर सोच्नुहोस्। गोर्खा मात्र भएर सोच्यौँ भने हाम्रो जित अवश्य हुन्छ। जय गोर्खा।
जसमा यो जुन चाहिँ अब।
होइन, यसमा चाहिँ जुन चाहिँ केस विथड्र गरेको छ त्यो केस विथड्र गर्दा हामीलाई केही पनि फरक पर्दैन, because national human rights कमिसनमा होस् या एनसिडब्लुमा होस् या नेसनल लाइक होम मिनिस्टरलाई होस्, त्यसमा as a individual Rishika Chhetri human right activist भएर गरेको केस हो यो है। यसमा कुनै अच्युतम भट्टराईको या उसको फ्यामिलीले गरेको केस होइन, यो एनसिडब्लुमा गरेको केस चाहिँ उहाँहरूले फरवर्ड गर्नुभएको थियो लेटर, त त्यही कपी फरवर्ड मलाई गर्नुभएको थियो उहाँहरूले, अनि त्यसको आधारमा मैले।